साता राजीनामा दिने प्रधानमन्त्री पुष्पकमल दाहालको तयारी। राजीनामा अघि संविधान संशोधनको पहल गरिने। 144 स्थानीय तहको मत परिणाम सार्वजनिक। एमाले 57, कंग्रेस 55 र माओवादी केन्द्र 27 स्थानमा विजयी। सबै परिणाम आउन अझै एक साता लाग्ने निर्वाचन आयोगको भनाई। 5 स्थानीय तहको प्रमुखमा महिला आउन सफल। सर्वसाधारणसँग विवाहको तयारी गरेकी जापानी राजकुमारीद्वारा राजपरिवार परित्याग गर्ने घोषणा। र एसियन कप 2019 को छनौट तयारीका लागि नेपाली राष्ट्रिय फुटबल टिमले आगामी 23 गते भारतसँग मैत्रीपूर्ण खेल खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेसलाई सत्ता हस्तान्तरण गर्न जेठ 8 गते राजीनामा दिने मनस्थिति बनाउनु भएको छ। कंग्रेससँग भएको समझदारी अनुसार दाहालले स्थानीय तहको दोस्रो चरणको चुनाव अगावै राजीनामा दिन लाग्नु भएको हो। प्रधानमन्त्रीले 8 गते संसदलाई सम्बोधन गरी राजीनामा दिने तयारी गरेको माओवादी केन्द्रका नेता वर्षमान पुनले बताउनुभयो। बिहिबार वा शुक्रबार यो हिउँदे अधिवेशन बन्द हुन्छ अनि 8 गते बर्खे अधिवेशन बोलाएर त्यसै दिन संसदलाई सम्बोधन गरी प्रधानमन्त्रीले राजीनामा दिने सामान्य तयारी भएको उहाँले बताउनुभयो। दोस्रो चरणको स्थानीय तहको चुनाव नयाँ सरकारले गर्नेछ। गत साउन 19 गते प्रधानमन्त्री नियुक्त भएका दाहालले 9.5 महिनापछि कंग्रेससँग भएको सहमति पालना गर्दै यही गठबन्धनलाई निरन्तरता दिन चाहनु भएको हो। कंग्रेस र माओवादी केन्द्र बीचको गठबन्धन निर्माणकै बेला आलोपालो सरकारको नेतृत्व लिने लिखित समझदारी भएको थियो। सार्वजनिक नगरिएको 5 बुँदे सो समझदारीको 3 नम्बर बुँदामा आलोपालो सरकारको नेतृत्वबारे उल्लेख गरिएको छ, जसमा दाहालले चैत्र मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्ने र त्यसपछिको चरणमा कंग्रेस सभापति देउवाले सरकारको नेतृत्व लिने उल्लेख गरिएको छ। सहमति अनुसार कंग्रेस र माओवादी केन्द्र गठबन्धनबाटै सरकार बन्नेछ। देउवा नेतृत्वको सरकारले स्थानीय तहको जेठ 31 को दोस्रो चरणको चुनाव गराउनेछ। त्यसपछिका प्रदेश र संघीय संसदको चुनाव सम्पन्न गरी संघीय संसद नआएसम्म देउवाले सरकारको नेतृत्व गर्ने समझदारीमा उल्लेख छ। बालुवाटार स्रोतका अनुसार केही दिन यता प्रधानमन्त्री दाहालले आफू निकटस्थहरूसँग सत्ता लम्ब्याउने रहर आफूलाई नभएको भन्दै कंग्रेससँगको समझदारी इमान्दारीका साथ पालना गर्ने बताउँदै आउनु भएको छ। नयाँ सरकार निर्माण संविधान संशोधनका विषयमा हिजो साँझ पनि बालुवाटारमा वार्ता भएको थियो। बजेट भने काम चलाउ सरकारबाटै आउनेछ। जेठ 15मा बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता रहेकाले सरकारले कुनै नयाँ कार्यक्रम समावेश नगरी काम चलाउ बजेट ल्याउने तयारी गरेको कंग्रेसका एक मन्त्रीले जानकारी दिनुभयो।
पहिलो चरणमा गत आइतबार भएको स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। पछिल्लो मत परिणाम अनुसार नेपाली कंग्रेस र एमाले बीच कडा प्रतिस्पर्धा देखिएको छ। 144 स्थानीय तहको मतगणना सकिँदा एमाले 57 स्थानमा जित हात पारेको छ। 55 स्थानमा नेपाली कंग्रेस र 27 स्थानमा माओवादी केन्द्र विजयी भएको छ। राप्रपा र नयाँ शक्तिले एक एक स्थानमा जित हात पार्दा स्वतन्त्र उम्मेद्वार 3 स्थानमा विजयी भएका छन्। मतगणना अनुसार एमाले 59, कंग्रेस 50 र माओवादी केन्द्र 19 स्थानमा अगाडि छन्। यसैबीच ललितपुर महानगरपालिकामा कंग्रेस र एमाले बीच बराबरी जित छ। एमाले महानगरपालिकाको 1, 6, 7 र 9 जितेको छ भने एमाले 2, 3, 4 र 5 मा विजयी भएको छ। कंग्रेसबाट एक वडाध्यक्षमा निर्मल तण्डुकार, 6मा हिटलर शाक्य, 7मा कुलबहादुर महर्जन र 9मा राजु महर्जन विजयी भएका छन्। एमालेबाट 2मा राजेश कुमार महर्जन, 3मा श्री गोपाल महर्जन, 4मा नारायण केसी र 5मा विकासमान श्रेष्ठ विजयी भए। तण्डुकारले 692, शाक्यले 5382, कुलबहादुरले 1858 र राजुले 1170 मत प्राप्त गरे। यस्तै उम्मेद्वार छनौटमा महिलालाई बढी मात्रामा उपप्रमुखमा खुम्च्याइए पनि मतदाताले हालसम्म महिलालाई 5 स्थानीय तहको प्रमुखमा जिम्मेवारी सुम्पिएका छन्। नवलपरासी हुप्सेकोट पहिलो यस्तो गाउँपालिका बनेको छ जसको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा महिला आएका छन्।
अध्यक्षमा कंग्रेसकी लक्ष्मी पाण्डे र उपाध्यक्षमा एमालेकी स्वतन्त्र कोपिला मल्लको विजयलाई मतदाताले उत्साहप्रद रूपमा लिएका छन्। पाण्डे कंग्रेस महासमिति सदस्य समेत हुन्। मल्ल अखिल नेपाल महिला संघ क्षेत्र नम्बर 2 की सदस्य हुन्। 47 वर्षीय लक्ष्मी 13 वर्ष स्थायी शिक्षक पदबाट राजीनामा दिएर गाउँपालिका चुनावको मैदानमा उत्रिनु भएको थियो। कंग्रेसले उपाध्यक्ष र एमाले अध्यक्षमा स्थानीय युवालाई उम्मेद्वार बनाएका थिए। मतदाताले मुख्य दुई पदमै महिला नेतृत्वलाई विश्वास गरे। अध्यक्षमा निर्वाचित लक्ष्मीले देशकै समृद्ध गाउँपालिका बनाउन एक महिनाभित्रै दीर्घकालीन योजना सार्वजनिक गर्ने प्रतिबद्धता जनाउनुभयो।
जाजरकोटको त्रिवेणी नलगाड नगरपालिकाको प्रमुखमा माओवादी केन्द्रका टेक बहादुर रावल र उपप्रमुखमा बालकुमारी बस्नेत विजयी भएका छन्। रावल 3415 र बस्नेत 3241 मत ल्याएर विजयी भएका हुन्। प्रमुखमा निकटतम प्रतिद्वन्द्वी कंग्रेसका छवि पन्तले 2895 मत प्राप्त गर्नुभयो। उपप्रमुखका निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी धनमाया शाहीले 2912 मत ल्याउनु भएको थियो। त्रिवेणी नलगाडमा माओवादीले 7, एमाले 4 र कंग्रेसले 2वटा वडा जितेको छ। त्यस्तै छेडागाड नगरपालिकाको प्रमुखमा एमालेका लालबहादुर महतराले 5136 र उपप्रमुखमा सरिता वलीले 5147 मत ल्याएर जित हासिल गर्नुभएको छ। प्रमुखका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका रत्नबहादुर खड्काले 4347 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका रेशमा शाहीले 4360 मत ल्याउनु भएको छ। छेडागाडमा एमाले 8, माओवादीले 3 र कंग्रेसले 2वटा वडामा जित हासिल गरेको छ।
यस्तै दक्षिणकाली नगरपालिकामा कंग्रेसका मोहन बस्नेत विजयी भएका छन्। निर्वाचन अधिकृत प्रतिमा कुमारी पोखरेलका अनुसार बस्नेतले 4698 मत प्राप्त गरेका छन्। उनका प्रतिद्वन्द्वी एमालेका शशि शर्मा अर्यालले 4268 मत प्राप्त गरेका छन्। माओवादी केन्द्र तेस्रो स्थानमा छ। केन्द्रका उग्रेन लामाले 2481 मत प्राप्त गरेका छन्। उपमेयरमा पनि कंग्रेसका बसन्ती तामाङ महर्जन विजयी भइन्। तामाङले 4449 मत प्राप्त गरिन्। उनको प्रतिद्वन्द्वी एमालेकी मीरा आचार्यले महर्जनले 4330 मत प्राप्त गरेकी छन्। तेस्रोमा माओवादी केन्द्रकी कमला बोहरा भइन्। उनले 1838 मत मात्रै प्राप्त गरेकी छन्।
नवलपरासीको मध्यबिन्दु नगरपालिकामा बहुमत वडा सहित कंग्रेस विजयी भएको छ। प्रमुखमा कंग्रेसका चन्द्रबहादुर राणा र उपप्रमुखमा ओमकुमारी महतो विजयी भएका हुन्। राणाले आफ्नो प्रतिद्वन्द्वी एमालेका भीम अधिकारी भन्दा 921 मत बढी प्राप्त गर्नुभएको छ। राणाले 10,996 र एमालेका भीमलाल अधिकारीले 10,065 मत प्राप्त गर्नुभयो। त्यसैगरी उपप्रमुखमा विजयी ओमकुमारीले 10,835 मत प्राप्त गर्नुभयो भने उहाँकी प्रतिस्पर्धी जोगकुमारीले 10,033 मतमा चित्त बुझाउनुभयो। 15वटा वडा रहेको मध्यबिन्दु नगरपालिकामा वडा नम्बर 2, 4, 5, 8, 9, 10, 11, 12 र 15 वडामा कंग्रेस विजयी भएको छ। 1, 6, 7, 13 र 14 भने एमाले जितेको छ। नवलपरासीका पहाडी 4वटा गाउँपालिका र देवचुरी नगरपालिकामा कंग्रेस विजयी भइसकेको छ। त्यहाँका अन्य 2वटा नगरपालिकामा भने मतगणना जारी रहेको छ।
उता कालीकोटमा दुईवटा नगरपालिका र दुईवटा गाउँपालिकाको पछिल्लो मतगणनाको मत परिणाम अनुसार चारवटामै माओवादी केन्द्रले विजय हासिल गरेको छ। राजकोट नगरपालिकामा माओवादीका मेयरका उम्मेद्वार काशीचन्द्र बरालले विजय हासिल गर्नुभएको छ। उहाँले 2115 मत प्राप्त गरेर विजय हासिल गर्नुभएको हो। त्यसैगरी उपप्रमुखमा खिमसरा बम नेउपाने विजय हुनुभएको छ। उहाँले 2235 मत प्राप्त गर्नुभयो। तिला गुफा नगरपालिकामा माओवादी केन्द्रकै रत्न बहादुर शाही विजयी हुनुभएको छ। उपप्रमुखमा दर्पणा नेपाली विजयी हुनुभएको छ। त्यसैगरी पलाता गाउँपालिकामा लक्ष्मण बहादुर बम विजयी हुनुभएको छ। उपप्रमुखमा दाना नेउपाने विजयी हुनुभएको छ। अर्को पचाल झरना गाउँपालिकामा खडक सेजुवाल विश्वप्रकाश विजयी हुनुभएको छ प्रमुखमा। त्यसैगरी उपप्रमुखमा तारा नेउपाने विजयी हुनुभएको छ। अर्को मावई गाउँपालिकामा मतगणना जारी छ।
कालीकोटको पछिल्लो अवस्थाबारे जानकारी दिन सहकर्मी तुलाराम पाण्डे यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तुलारामजी,
हजुर,
कालीकोटको पछिल्लो परिणाम के के प्राप्त भएको छ तपाईँलाई?
पछिल्लो परिणाम यस अगाडि एउटा गाउँपालिका सानी त्रिवेणी गाउँपालिकामा 3वटा वडासहित माओवादी केन्द्रले अध्यक्ष र उपाध्यक्षमा विजय हासिल गरिसकेको थियो भने हिजो खानाचक्र नगरपालिका यो सदरमुकाम समेतको नगरपालिका हो, त्यसमा नेकपा एमाले जसी प्रसाद पाण्डे प्रमुखमा र विजय विष्ट उपप्रमुखमा विजयी भइसक्नु भएको छ। यो खानाचक्र नगरपालिकामा 11वटा वडामध्ये 7वटा वडामा एकलौटी नेकपा एमाले जितेको छ। त्यसै गरी राजकोट नगरपालिकामा काशीचन्द्र बराल, माओवादी केन्द्रका काशीचन्द्र बराल र माओवादी केन्द्रकै खिमचरा बम नेउपाने विजयी हुनुभएको छ। उहाँहरूको निकटतम प्रतिद्वन्द्वी काशीचन्द्र बरालले 2115 मत पाउनुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी एमालेका मणिराज बरालले 1830 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी खिमसरा बमले 2235 मत प्राप्त गर्नुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी एमालेका उमा साईले 1872 मत प्राप्त गर्नुभएको छ। 9वटा वडामध्ये 5वटा वडा माओवादी केन्द्रले जितेको छ भने 4वटा वडा नेकपा एमाले जितेको छ। राजकोट नगरपालिकामा कुनै पनि वडामा काङ्ग्रेसले जितेको छैन। त्यसै गरी तिलागुफा नगरपालिका यो जुम्लासँग सिमाना जोडिएको, यहाँ टेलिफोन पनि लाग्दैन र मोबाइलले पनि 10 दिन जति भयो, अहिले एक हप्ता 10 दिनदेखि काम गरिरहेको छैन। प्रहरी सञ्चार मार्फत आएको जानकारी अनुसार माओवादी केन्द्रका रतनबहादुर साईले प्रमुखमा जित्नु भएको छ भने उपप्रमुखमा दलित महिला पनि हुनुहुन्छ दर्पणा नेपाली माओवादी केन्द्रकै, उहाँ दुवैजनाको टिमले विजयी भएको भन्ने जानकारी आएको छ। त्यसै गरी पलाम्पा गाउँपालिका कालीकोटको सबैभन्दा विकट गाउँपालिका पनि हो। पलाम्पा गाउँपालिकामा पनि माओवादी केन्द्रका लक्ष्मण बहादुर बम अध्यक्षमा र माओवादी केन्द्रकै दाना नेउपाने उपाध्यक्षमा विजयी हुनुभएको छ। त्यसै गरी पचाल झरना गाउँपालिकामा माओवादी केन्द्रकै खडक सेजुवाल विश्वप्रकाश र उपप्रमुखमा तारा नेउपाने दुवैजनाको टिम चाहिँ विजयी भएको मैले जानकारी पाएको छु। त्यसै गरी महाबाई गाउँपालिकामा अहिले मतगणना जारी छ। त्यसमा चाहिँ सिङ्गल लडेको अवस्थामा त माओवादी केन्द्रले जित्ने सम्भावना बढी नै भएको हुनाले नेकपा एमाले र नेपाली काङ्ग्रेसको तालमेल भएर त्यहाँ संयुक्त प्यानल छ। काङ्ग्रेसको अध्यक्षमा नन्दबहादुर सिंह, उहाँ नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सचिव पनि हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुमा लड्नु भएको छ भने उपाध्यक्षमा एमालेको मनराज साई हुनुहुन्छ। उहाँहरूको टिम चाहिँ अहिले अगाडि छ र उहाँहरूसँग प्रतिस्पर्धा माओवादीका सर्पराज सिंह र माओवादी केन्द्रकै बबिता साईले प्रतिस्पर्धा गरिरहेको अवस्था छ। यसबाहेक दुईवटा गाउँपालिका जुन मतदान स्थगित भएको थियो अस्ति, एउटामा चाहिँ मतपेटिका लुटेर खोसेर जलाइयो भने अर्को गाउँपालिकामा सामान्य विवादका कारण झडप हुँदा स्थगित भएको भर्ता कालिका गाउँपालिकाको भर्ता अन्तर्गत बालाचौर मतदान केन्द्रमा अहिले 7 बजेदेखि मतदान हुँदैछ भने मालकोट जुन नरहरिनाथ गाउँपालिकाको वडा नम्बर 6 मा पर्ने नन्दादेवी मतदान केन्द्रमा चाहिँ 7 गतेको मतदानका लागि आज उम्मेद्वारको मनोनयन पत्र जुन राप्रपाका उम्मेद्वार वडा अध्यक्षको उम्मेद्वार मारिएका थिए गोली चलेर, त्यसको सट्टामा चाहिँ मनोनयन पत्र सबै आज प्रक्रिया पुरा गरेर 7 गते मतदान गर्ने कार्यक्रम रहेको छ।
हवस् त, जानकारीका लागि धन्यवाद छ।
हस्, धन्यवाद।
तुलाराम पाण्डे हुनुहुन्थ्यो हाम्रा कालीकोट सहकर्मी र त्यहाँ चाहिँ चारवटा गाउँपालिकामा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। दुई स्थानमा स्थगित भएको स्थानमा आजबाट निर्वाचन प्रक्रिया सुरु हुने जानकारी हामीलाई गराउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग हामी निर्वाचनको मत परिणामको पछिल्लो अपडेटबारे यहाँलाई जानकारी गराइरहेका छौँ। मेरो हातमा महानगरपालिकाको पछिल्लो मतगणनाको मत परिणाम हात परेको छ। काठमाडौँ महानगरपालिकामा अहिलेसम्म पछिल्लो अपडेट अनुसार एमालेका विद्यासुन्दर शाक्य नै अगाडि हुनुहुन्छ। उहाँले 2148 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी कङ्ग्रेसका राजुराज जोशीले 1334 मत प्राप्त गर्नुभएको छ। साझा पार्टीका किशोर थापाले 722 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी विवेकशील पार्टीका रन्जु दर्शना नेउपानेले 955 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा नेपाली कङ्ग्रेसका हरिप्रभा खड्गे 1554 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। राप्रपाका राजाराम श्रेष्ठ 1038, साझा पार्टीका निरुपमा यादव 457 मत उहाँले अहिलेसम्म प्राप्त गर्नुभएको छ पछिल्लो अपडेट अनुसार। त्यसैगरी माओवादी केन्द्रका सुशीला पौडेलले 248 मत प्राप्त गर्नुभएको छ।
अब हामी ललितपुर महानगरपालिकातर्फ लाग्दैछौँ। मतगणना जारी छ। नेपाली कङ्ग्रेसका चिरीबाबु महर्जनले 8,995 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी एमालेका हरिकृष्ण व्यञ्जनकारले 8,558 मत प्राप्त गर्नुभएको छ। साझा पार्टीका रमेश महर्जनले 3,869 मत प्राप्त गर्नुभएको छ। उपमेयरतर्फ नेपाली कङ्ग्रेसका गीता सत्यालले 5,779 मत प्राप्त गर्नुभएको छ। साझाकी शोभा साक्यको 4,015 मत रहेको छ। भक्तपुर नगरपालिकाको कुरा गर्ने हो भने त्यहाँ नेमकिपाको अग्रता छ। नेमकिपाका सुनिल प्रजापतिले 11,465 मत प्राप्त गर्नुभएको छ। नेपाली कङ्ग्रेसका रामप्रसाद कसुलाले 4,511 मत प्राप्त गर्नुभएको छ। एमालेका विष्णु सुवालले 2,010, माओवादी केन्द्रका सत्यलाल मूलले 1,297 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय जनता पार्टीका रविकृष्ण श्रेष्ठले 248 मत प्राप्त गर्नुभएको छ। यसैगरी उपप्रमुखतर्फ नेमकिपाका रजनी जोशी नै अग्रस्थानमा हुनुहुन्छ। उहाँले 11,554 मत प्राप्त गर्नुभएको छ। नेपाली कङ्ग्रेसका गङ्गालक्ष्मी अवालले 4,455 मत प्राप्त गर्नुभएको छ। एमालेका कृष्णमाया त्वायनावासुले 2,242 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी माओवादी केन्द्रका इन्द्रमाया सुवालले 1,259, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपमेयरले 195 मत प्राप्त गर्नुभएको छ। उता भरतपुर महानगरपालिकाको पनि मतगणना जारी छ। त्यहाँ एमालेका देवी गेवालीले 5,556 मत प्राप्त गर्नुभएको छ पछिल्लो मत परिणाम अनुसार। त्यसैगरी माओवादी केन्द्रका रेणु दाहालले 3,898, उपमेयरमा नेपाली कङ्ग्रेसका पार्वती शाहले 4,689 मत प्राप्त गरेर अग्रस्थानमा हुनुहुन्छ। त्यसैगरी एमालेका दिव्य आचार्यले अहिलेसम्म 4,653 मत प्राप्त गर्नुभएको छ। अब भने हामी लाग्दैछौँ पोखरातर्फ। पोखरामा एमालेका मानबहादुर जीसी अग्र स्थानमा हुनुहुन्छ। उहाँले पछिल्लो मत परिणाम अनुसार 5,994 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी कङ्ग्रेसका रामजी कुँवरले 5,681 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेका मन्जुदेवी गुरुङले 5,587 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी कङ्ग्रेसका सरस्वती गुरुङले 5,064 मत प्राप्त गर्नुभएको छ। चितवनकै भरतपुर महानगरपालिकाको कुरा गर्ने हो भने एमालेका देवी गेवाली अग्रस्थानमा हुनुहुन्छ। हामीसँग बाँकी प्रसङ्ग पनि छ। प्रकाशजी,
मसँग विभिन्न जिल्लाको परिणाम रहेको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका प्रमुखमा नेपाली कङ्ग्रेसका दीर्घनारायण अर्याल निर्वाचित भएका छन्। प्रतिद्वन्द्वी एमालेका मोहन केसीलाई 78 मतले पछि पार्दै उहाँ विजय हुनुभएको हो। अर्यालले 3319 र केसीले 3241 मत प्राप्त गर्नुभयो। त्यस्तै उपाध्यक्षमा एमालेकी टिम माया गुरुङ विजय हुनुभएको छ। 3241 मतले उहाँ विजय हुनुभयो। प्रतिद्वन्द्वी कङ्ग्रेसकी माया केसीलाई 26 मतले पछि पार्दै उहाँ विजय हुनुभयो। केसीले 3215 मत प्राप्त गर्नुभयो। त्यसैगरी सिन्धुपाल्चोकको पछिल्लो परिणाम पनि रहेको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा एमाले विजयी भएको छ। एमालेका उम्मेद्वार होमनारायण श्रेष्ठ 2818 मतका साथ विजयी हुनुभएको हो। निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका जयराम तामाङले 2573 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा एमालेकै सृजना तामाङ 2746 मतका साथ विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रकी अम्बिका नेपालले 2389 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दोलखाको बिकु गाउँपालिकाको मत परिणाम पनि हामीसँग रहेको छ। नेपाली कङ्ग्रेसका युधिष्ठिर खड्का 4023 मतका साथ विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी एमालेका सुन्दर लामिछानेले 2580 मत प्राप्त गर्नुभयो भने उपप्रमुखमा माओवादी केन्द्रका सञ्जीव ओली 3219 मतका साथ विजय हुनुभएको छ। एमालेकी उपप्रमुखकी उम्मेद्वार गोमा केसी दोस्रो हुनुभयो। उहाँले 2779 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै रामेछापको मन्थली नगरपालिकाको मेयरमा एमालेका रमेश बस्नेत 6529 मतका साथ विजय हुनुभएको छ। नेपाली कङ्ग्रेसका विनोद कार्कीले 5379 मत प्राप्त गर्नुभयो। उपमेयरमा पनि एमाले नै जित हासिल गरेको छ। एमालेकी माया कार्की 6507 मतका साथ विजयी हुनुभयो। उपमेयरमा निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसकी गङ्गा अधिकारीले 5362 मत प्राप्त गर्नुभयो।
यसैगरी ललितपुरको बागमती गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका वीरबहादुर लामा 3388 मतका साथ विजयी हुनुभएको छ। प्रतिद्वन्द्वी एमालेका दुर्गा प्रसाद घिमिरेले 2252 मत प्राप्त गर्नुभयो। माओवादीका राजु आले मगरले 1642 मत प्राप्त गर्नुभयो। सो गाउँपालिकाको उपाध्यक्षमा कंग्रेसकै रञ्जना घिमिरे 3426 मतका साथ विजयी हुनुभएको छ। एमालेकी डोल्मा कुमारी स्याङतानले 3240 र माओवादीकी कमला दर्लामीले 1455 मत प्राप्त गर्नुभएको छ। यसैगरी नुवाकोटको तारकेश्वर गाउँपालिकामा एमाले विजयी भएको छ। एमालेका रमेश बस्तीले 3614 मत ल्याई विजयी हुनुभएको हो। त्यसैगरी उपप्रमुखमा पनि तारा रिमालले 3527 मत ल्याई विजय हासिल गर्नुभएको छ। उहाँहरूका प्रतिद्वन्द्वी कंग्रेसका चोक्रा साक्य र सुनमाया लामाले क्रमशः 2288 र 2805 मत प्राप्त गर्नुभएको थियो। नुवाकोटका किस्पाङ तादी दुप्चेश्वरमा कंग्रेसले जित हासिल गरेको थियो। अन्य गाउँपालिकामा पनि मत परिणाम आउने क्रम जारी छ।
धादिङको ज्वालामुखी गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका विनोद तिमल्सिना विजय हुनुभएको छ। उहाँले 5954 मत प्राप्त गर्दै जित हासिल गर्नुभएको हो। निकटतम प्रतिद्वन्द्वी एमालेका रामकुमार अधिकारीले 5926 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा एमालेकी जानुका सिमखडा 5265 मत ल्याएर विजय हुनुभयो। निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका विष्णुकुमार श्रेष्ठले 4896 मत प्राप्त गर्नुभयो। यता काठमाडौँको शङ्खरापुर नगरपालिकाको प्रमुखमा एमालेका सुवर्ण श्रेष्ठ विजयी हुनुभएको छ। 4833 मतका साथ उहाँ विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका शङ्कर तिवारीले 2950 मत प्राप्त गर्नुभएको थियो। उपप्रमुखमा शुक्र लक्ष्मी श्रेष्ठ 4501 मतका साथ विजयी हुनुभएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। मतगणनाको सुस्तताका कारण चुनाव सकिएको 3 दिन बितिसक्दा बल्ल 150 हाराहारी स्थानीय तहको मात्र मतगणना सकिएको छ। तीनवटा प्रदेशका 283 वटा स्थानीय तहका लागि गत वैशाख 31 गतेमा चुनाव भएको थियो। चुनाव लगत्तै कतिपय स्थानमा मतगणना सुरु भए पनि परिणाम आउने क्रम भने अत्यन्त ढिलो भएको हो। मतगणनामा ढिलाइ भएको गुनासो बढेपछि निर्वाचन आयोगले बल्ल गणनाका लागि जनशक्ति बढाएको छ। विशेष गरी मुलुकभर नै चासो राखिएका चारवटा महानगरको गणना अत्यन्त ढिलो भएपछि हिजोबाट थप जनशक्ति परिचालन गरिएको हो। काठमाडौँमा 10वटा स्थानबाट मतगणना गर्ने व्यवस्था मिलाउने निर्वाचन आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले एक साताभित्र सबै स्थानको मतको अन्तिम परिणाम आइसक्ने जानकारी दिनुभएको छ। मतगणनाको पछिल्लो परिणाम अनुसार प्रमुख दुई दल कंग्रेस र एमाले बीच तीव्र प्रतिस्पर्धा देखिएको छ। उनीहरूले अर्धशतक पूरा गरेका छन्। 50 पार गर्दा दुवै दल अघि पछि भइरहेका छन्। माओवादी केन्द्र भने दुई दलको तुलनामा निकै पछि छ।
अब एउटा आर्थिक प्रसङ्ग। पछिल्ला केही वर्ष यता वाणिज्य ब्याङ्कहरूको खराब कर्जा उल्लेख्य रूपमा घटेको छ। ब्याङ्कहरूको संस्थागत सुशासनमा सुधार भएसँगै खराब कर्जामा पनि राम्रो प्रगति देखिएको हो। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म वाणिज्य ब्याङ्कहरूको खराब कर्जा औसत 1.62% कायम भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानकी राजकुमारी माकोले सामान्य व्यक्तिसँग राज संस्थाको पद परित्याग गर्ने भएकी छन्। राजा अकिहितोकी 25 वर्षीय नातिनी माकोले पेसाले वकिल आफ्ना प्रेमीसँग विवाहको तयारी गरेकी छन्। जापानको राज संस्थाको नियम अनुसार सर्वसाधारणसँग विवाह गरेमा आफ्नो राजकीय पद परित्याग गर्नुपर्छ। सानो आकारमा खुम्चिरहेको जापानी राज संस्थाको अस्तित्वमाथि जापानमा बहस भइरहेको बीबीसीले उल्लेख गरेको छ। टोकियो क्रिस्चियन विश्वविद्यालयमा पढ्ने क्रममा राजकुमारी माको र उनका प्रेमी केही कोमुरुको भेट भएको थियो।
अब एउटा खेलकुदको प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टिमले एसियन कप 2019 छनौट तयारीमा भारतसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। यी दुई छिमेकी टिम जेठ 23 गते मुम्बईमा भिड्नेछन्। अल इन्डिया फुटबल फेडरेसनको प्रस्ताव अनुसार चिरपरिचित प्रतिद्वन्दीसँग प्रतिस्पर्धा गर्न लागेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। दुवै टिम एसियन कप छनौटको दोस्रो खेलको तयारीमा रहेका छन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।